आज क्याम्प ठिकै छ, अब राम्रै अब कोसीमा अब खेल्ने खेलाडीहरू पनि कम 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 के अरे खेल्ने खेलाडीहरू पनि अब विभिन्न समस्याले गर्दा भएर कोसी सजिलै भयो, राम्रै भयो।
हिजो पुलिससँगको हारले चाहिँ टिममा केही दबाब थपेको हो?
दबाब चाहिँ स्कोर टेबल हो, यो लिगमा चाहिँ यसले असर चाहिँ गरेको छ, तर यात्रा टुङ्गेको छैन, यात्रा अझै बाँकी छ। लिग चाहिँ अलिकति हामीले अरू फाइनल खेल्दाखेरि अलिकति समस्या बेस्ट अफ फाइभहरू खेलेको भएर चाहिँ केही अङ्क टेबल कम पर्छ, तर जित निकाल्न सक्यो भने दुईवटा म्याच छ बाँकी खेल्न, त्यो दुईवटा म्याचहरू जित निकाल्न सक्यो भने सम्भावना धेरै छ।
भनेपछि फाइनल प्रवेशको सम्भावना छ भन्नुहुन्छ।
अहिले यति भन्न सकिँदैन, जे होस् हामी दुईवटा म्याच जित्यो भने चाहिँ सम्भावना छ।
अनि आज पनि अब यो सुरुवाती समयमा मैले तिनवटै सेट निहालिरहँदाखेरि चाहिँ तपाईँहरूले सुरुवाती समय चाहिँ पोइन्टहरू लुज गरिरहनु भएको थियो होइन, र त्यसपछि 10-15 पुगेपछि चाहिँ अलि सहज रूपमा अघि बढिरहनु भएको थियो। सुरुवाती समयमा किन यो टिमको तालमेल मिलाउन हजुरलाई समस्या भयो?
अब यो भलिबल त अब कसै कोही पनि अहिले नर्मली जो पनि टिमहरू राम्रै छ, अब विपक्षी टिमहरू पनि राम्रो खेलिरहनु भएको छ, उहाँहरू अब भने जस्तो सजिलो इजी तरिकाले त पोइन्ट आउँदैन, तर अब एक समय गएर चाहिँ पिक गरेछ टिमले, त्यही हो।
आगामी दुई खेल एकदम महत्त्वपूर्ण खेल बाँकी छ होइन, त्यो खेललाई चाहिँ कसरी निहाल्नुहुन्छ हजुर?
एकदमै अब यो उसकै नै अब यो म्याचकै अब सबभन्दा विदेशी प्लेयर भएको, राम्रो विदेशी भएको र टिम पोइन्ट टेबलमा पनि अगाडि भएको टिमहरूसँग चाहिँ हाम्रो बाँकी छ। हामीले चाहिँ सिरियस रूपमा लिनेछौँ र हाम्रो बेस्ट पर्फर्मेन्स दिन खोज्नेछौँ। अब रिजल्ट पछि आउला, के हुन्छ, बेस्ट गर्न खोज्नेछु।
त्यो गेममा चाहिँ रिजल्टको कस्तो अपेक्षा गर्नुहुन्छ? बेस्ट अफ फाइभमै पुऱ्याउने कोसिस गर्नुहुन्छ कि?
होइन, अब यो रिजल्ट त यसरी भन्न सकिँदैन होइन, रिजल्ट त खेल्दै जाउँला अनि त्यसपछि थाहा होला, तर जित्ने कोसिस गर्नेछु, जित्ने भने चाहिँ हामी अगाडि बढ्छौँ।
ओके, हस्, धन्यवाद।
हस् हस्, thank you.